एउटा बेलायतमा युकेमा नेपालीहरू भाइले चाहिँ एउटा यो स्क्विज भन्ने एउटा चेन कम्पनी खोल्नुभएको छ। यो चाहिँ नर्मल्ली फुड सम्बन्धीकै हो। यस्तो छ यो चाहिँ तपाईँलाई यो प्लमस्टरको ट्रेन स्टेसनको नजिक हो। र यसरी तपाईँले खोज्छ उहाँसँग अब छोटो कुरा यो यसको बारेमा थोरै केही कुराहरू मैले बुझ्न चाहेको र तपाईँले युके नेपाल च्यानललाई हेरिदिइराख्नु भएको छ, माया गरिदिनु भएको छ। यो खालको टाइपको छ उहाँहरूको चाहिँ, उहाँहरूको मेनुहरू पनि एकदम तपाईँलाई हाई लेभलको छ र एकदम हाइजेनिक प्रोटिनयुक्तहरू पनि छ। र उहाँका सञ्चालक र यो जुन स्कुलका मेन डाइरेक्टर सँग म सानो उहाँको यसको बारेमा र नेपालीहरूले नि यस्तो खोल्नु पर्यो भने यसको के छ विधि प्रावधान सबै उहाँले विस्तृत भन्नुहुन्छ। सानो कुरा गर्नुहुन्छ। भाइलाई स्वागत गर्न चाहन्छु म युके नेपाल च्यानलमा।
नमस्ते हजुर, नमस्ते। के छ सबैजना ठिकठाक?
र यसको बारेमा थोरै मलाई जुन यो तपाईँहरूको जुन एउटा चेन स्क्विज भन्छ होइन यसलाई, यसको सम्बन्धीको यसको थोरै मलाई विस्तृत भनिदिनु न यसको बारेमा।
स्क्विज स्क्विज। यो चाहिँ हाम्रो जुस एन्ड हेल्दी स्मुदिजहरू र सुसी बोल, जसरी सुसी रोल हुन्छ तर यो चाहिँ अब बोलमा खाने तरिकाले, अनि आफैले आफ्नै प्रोटिनहरू आफैले चुज गर्ने, आफूले आफ्नै बोल बनाउने कन्सेप्ट। अनि कस्टमर यहाँ आउनुहुन्छ, यता आएर यहाँ अर्डर गर्नुहुन्छ, अनि कस्टमरले नै आफ्नै आफ्नै तरिकाले भिन्नै भिन्नै इन्ग्रिडियन्ट्सहरू हालेर बनाउने।
यो तपाईँहरूको यो जुन अहिले भाइहरूले हाम्रो गरिराख्नु छ, भाइले हाम्रो यहाँ भाइले यो एभ्री डे यो नयाँ जहिले फ्रेस आउँछ यो होइन, फ्रेस आउँछ
हजुर, फ्रेस आउँछ हजुर, हरेक दिन फ्रेस आउँछ, हरेक दिन यही फ्रेसमै आँखा अगाडि बनिन्छ।
हुन्छ।
अनि कस्टमरहरूले त्यही अब आफूले नै जुस स्मुदिजहरू आफ्नै तरिकाले बनाएर, कुनैमा सिलाजित हालेको हुन्छ, कुनैमा कोलाजन, कुनैमा प्रोटिन सेकहरू, कुनैमा लायन्स मेन हालेको हुन्छ। कस्तो हुन्छ भने एउटा हेल्थ बेनिफिट। मैले चाहिँ यो जुस किन खाने, किनकि यो जुसले यस्तो हेल्थ राम्रो, यस्तो कुराले यतिलाई हेल्प गर्छ भन्ने तरिकाले। हजुर, अलिक युनिक कन्सेप्ट।
अनि ठिक छ। अनि जुन अब यो जुन तपाईँले यस्तो विदेशमा आएर पनि सात समुद्र पारी जुन नेपालीहरू भाइहरूले पनि बेला जस्तो देशमा जुन एउटा अङ्ग्रेजीहरूको देश होइन, कुनै जमानामा चाहिँ उनीहरूले साम्राज्यवाद सबै फैलाएको देशमा पनि आएर नेपालीहरूले एउटा यत्रो जस 15-16 जना स्टाफलाई रोजगार दिएर भए पनि तपाईँले जुन खोल्नुभयो यसको थोरै कुनै नेपालीहरूले चाहेमा यस्तो यो खोल्छु भनेर कतै खोल्न खोजेमा तपाईँको यसको जुन कसैलाई तपाईँले दिने के छ, यसको प्रावधान के छ, थोरै विस्तृत भनिदिनु न।
हजुर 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 हजुर। अब लगानी चाहिँ अब कस्तो लोकेसनमा खोल्ने र कति ठुलो लोकेसनमा खोल्नेमा भर पर्छ। अब जो हाम्रो लेबर कस्ट भन्छ, जो हामीले काम गर्ने मान्छे दिन्छौँ पैसा, यसमा धेरै मिनिमम छ, किनकि जसले बनाउन सक्छ, धेरै एउटा एक्सपर्ट सेफ चाहिँदैन, एउटा थाहा भएको कुरा सबैले गर्ने कुरा हो। अब बनाउने कस्ट चाहिँ अब लोकेसन र त्यो जग्गाको भर पर्छ। अब जसरी यहाँ अब हामीले फ्लोरिङ चेन्ज गऱ्यौँ, टोइलेट बनायौँ, सबै कुरा नयाँ, किन यहाँ खाली थियो, त्यसो गर्दा कस्ट धेरै भयो। तर अब रेडिमेड भएको ठाउँमा धेरै खर्च हुन्न। अब रफली भनौँ भने 60,000 to 70,000 पाउन्डमा, अनि 60-70,000 पाउन्डमा हुन्छ यो चाहिँ। अनि अब हाम्रो फ्रेन्चाइज फी हुन्छ यसमा थोरै, अनि त्यसपछि हाम्रो रोयल्टिज हुन्छ हाम्रो नामको लागि युज गरेकोमा। अरू नै छ धेरै कुराहरू, तर जस्ट धेरै खर्च।
जस तपाईँहरू कुनै नेपाली भाइ बहिनीहरूले कुनै हाम्रो यहाँ जुन आएर इमिग्रेन्ट भएर बस्नुभएको छ उहाँहरूले केही गर्न खोज्नु भने तपाईँहरूले यसलाई चाहिँ कुनै एउटा फ्रेन्चाइजको रूपमा दिन सक्नुहुन्छ होइन।
दिन्छ हजुर, सबै सपोर्ट हामी हुन्छौँ,
र यसको समय तपाईँलाई सम्पूर्ण फुडहरू पनि उहाँहरूलाई तपाईँले रेसिपीहरू उपलब्ध गराउनुहुन्छ।
सबै एभ्रिथिङ हजुर, ट्रेनिङदेखि लिएर सबै कुरादेखि लिएर उसलाई सपोर्ट, हेड अफिस, भाषामा, एडमिनमा जे भयो भने यसको सपोर्ट चाहिँ हामी हुन्छौँ। अनि जसले किन्छ उसको काम भनेको चाहिँ स्टाफहरू कि त आफूले काम गर्ने कि त होइन भने रेसिपी फलो गर्ने, that's it. So हजुर, सबैले गर्ने, सबैले गर्ने।
यति कुरा गरिसकेपछि त मैले अब भाइको थोरै परिचय त माग्नै पऱ्यो, किनकि थोरै भाइले आफ्नो परिचय शुद्ध के आफ्नो भाइको परिचय भनिदिनु न।
हजुर हजुर। म चाहिँ समीर शर्मा, म लन्डनमै हुर्केको थिएँ, बच्चादेखि आएँ। मेरो पढाइ फिल्ड नै सेम हो, म ब्रान्डिङमा मास्टर्स गरेर काम नै यस्तै धेरै वर्ष गरेँ, यस्तै यस्तै फिल्डमा, पब, रेस्टुरेन्ट, होटेलहरू, भिन्न भिन्न ठाउँहरू, क्याफेहरूमा। सो यही सपना, यस्तै फिल्डमा काम गर्दै, यही फिल्डमा पढ्दै पढ्दै लास्टमा गएर यो भिजन फुल गरेको।
अनि यसमा जुन तपाईँहरूले बच्चाहरू बढी आएको देखिन्छ,
अनि अहिले
बच्चाहरू बढी आएको देखिन्छ, तपाईँहरूको यसको के छ, के अफरहरू पनि राख्नुभएको छ अहिले?
अहिले छैन, अब विचार राख्छौँ हामी बच्चाहरूको लागि 10-20% अफ दिने। अनि हाम्रो milkshake is the best milkshake भनौँ सबैजना। अहिलेसम्ममा हाम्रो यता पम्पसेटमा खोलेको एक हप्ता भयो, सबैले मन पराएको छन्, जो यो एरियामा थिएन अनि जो नयाँ कुरा आयो, युनिक कन्सेप्ट भनौँ न, सो राम्रो भइरहेछ हजुर। बिस्तारै बिस्तारै हुन्छ।
र धन्यवाद समीर भाइ, तपाईँले जुन आफ्नो थोरै समय दिएर पनि मेरो युके नेपाल च्यानललाई Promotion गर्ने एउटा मौका दिनुभएको छ र यसलाई सम्पूर्ण साथीभाइहरूले यसलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै म युके च्यानलको सञ्चालक सन्तोष तिम्सिना पनि बिदा हुन चाहन्छु।
हस्, thank you, thank you, हस्, thank you.
धन्यवाद।